एएमएसबाट योभन्दा पहिला पनि धेरैवटा कार्यक्रमहरू गर्दै आएको पनि हो। विभिन्न देशहरूमा हामीले नेपालको कला संस्कृतिलाई चाहिँ चिनाउनुपर्छ भन्ने उद्देश्यको साथ नेपालको कल्चर, हाम्रो चाहिँ कल्चरहरूलाई विभिन्न विदेशी कल्चरहरूलाई चाहिँ नभित्र्याओस्, हाम्रो कल्चरलाई चाहिँ विदेशीले पनि चिनोस्। विभिन्न देशमा देशको कल्चरहरू चाहिँ हाम्रो देशमा भित्रेको छ भने नि हाम्रो देशको कल्चर पनि अन्य देशहरूले चाहिँ नेपालको कल्चर चाहिँ यो है, नेपालको कल्चर हेर्नको लागि भयो भने नि या चाहिँ नि नेपालको चाहिँ यस्तो सुन्दर कल्चरहरू पनि हेर्न ल हामी एकचोटि जानुपर्छ है भन्ने हिसाबले चाहिँ हामीले टुरिज्म बढाउनुको साथसाथै नेपालको कल्चरहरूलाई चाहिँ विभिन्न देशहरूमा र विश्वमा चिनाउनुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ हामीले योभन्दा पहिला पनि र अहिले पनि कार्यक्रमहरू गर्दै आएको हो। र आगामी मे 9 को चाहिँ चाइनामा नै मे 11 को चाहिँ चाइनामा हुँदैछ। यो कार्यक्रम चाहिँ चाइना र नेपाल बिचको कल्चर एक्सचेन्ज सँगसँगै हामीले त्यहाँ चाहिँ जस्तो कि सिटी सिटीको चाइना सिटी र नेपाल सिटी सिटीको मेयरहरूको पनि फ्रेन्डसिप र त्यहाँ चाइना र नेपाल बिच मिलेर के कामहरू चाहिँ गर्न सकिन्छ, कसरी चाइनाबाट चाहिँ नेपालमा टुरिज्महरू बढाउन सकिन्छ भन्ने उद्देश्यको साथ चाहिँ हामीले कार्यक्रम गर्न खोजेको चाइनामा।
हामीले चाहिँ यो हाम्रो कम्पनीको नाम म्युजिक एन्ड इन्टरटेनमेन्ट मात्रै देखिन्छ। केही मिडियाकै साथीहरूले केही कुरामा त्यो कुरामा पनि उठाउनु भएको थियो केही प्रश्नहरू। हामीले चाहिँ यो भित्र हामीले देशको लागि चिनाउनको लागि विभिन्न देशहरूसँग समन्वयन गरेर हाम्रो देशको वेशभूषा, भाषा, खानेकुराहरू सबै कुराहरू चाहिँ हामीले चाहिँ देखाएर नेपालको सांस्कृतिक क्षेत्रलाई अरू देशसँग पनि चिनाउने, अरू देशसँग पनि साटासाट गर्ने कार्यक्रमहरू धेरै देशसँग पनि हामीले गर्दै आइरहेका छौँ। गत वर्ष हामीले जापानमा गरेका थियौँ भने त्योभन्दा अगाडि चाहिँ हामीले कल्चर एक्सचेन्ज प्रोग्राम नै चाहिँ हामीले दुबईमा पनि गरेका थियौँ। यो पालि हामीले एभरेस्ट टुरिज्म अवार्ड भनेर केही महिना अगाडि हामीले चाहिँ एउटा राम्रो स्लोगन जहाँसम्म लाग्छ विश्व अहिले यतिखेर हामी चाहिँ सगरमाथाको विषयलाई लिएर हामीले सगरमाथामै पनि यो प्रेस मिट गरेका थियौँ, पत्रकार सम्मेलन। विश्वको ध्यान आकर्षण गराउने हिसाबले हामीले हिउँहरू जुन तरिकाले चाहिँ अहिले नरहने अवस्था छ, हामीले काला पत्थरमा गएर चाहिँ प्रेस मिट गरेर यो कम्पनीले हिमालहरू बचाउने चाहिँ सबैले ध्यान आकर्षण गराउनुपर्छ भनेर विश्वलाई ध्यान आकर्षण गराउने हेतुले हामीले त्यो कार्यक्रम पनि गरेका थियौँ। एभरेस्ट टुरिज्म अवार्ड लगभग हामीले 17वटा देशको चाहिँ पाहुनाहरू, 17वटा देशको चाहिँ जति पनि यो पर्यटन क्षेत्रलाई योगदान पुर्याउनु भएका, नेपाललाई चिनाउनु भएका पर्यटन क्षेत्रमा अब हिमाल चढेर हुन्छ कि त्यो पर्यटन क्षेत्रलाई जसले योगदान पुर्याउनु भएको थियो उहाँहरूलाई हामीले सम्मान गरेका थियौँ। त्यही अनुरूप हामीले हरेक चोटि गर्दै आइरहेको यो चाहिँ हामीले व्यक्तिगत हाम्रो कम्पनीको लागि मात्रै नभइकन देशको लागि सांस्कृतिक क्षेत्र होस् अथवा पर्यटन क्षेत्रलाई चाहिँ हामीले अझै पनि उजागर हुनुपर्छ, अझै पनि दीर्घकालीन हुनुपर्छ भन्ने एउटा हेतुले हामीले यो आफ्नो देशको लागि, हाम्रो राष्ट्रको लागि चाहिँ हामीले यो कार्यक्रम गर्दै आइरहेको तपाईँहरू सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छौँ। र साथसाथै यो कार्यक्रम हामीले मे 9 हामी यहाँबाट नेपालबाट चाइना जान्छौँ, चिनमा जान्छौँ। चिनमा गइसकेपछि चिनको हामीसँग सहकार्य चाहिँ गुइलिन इङ्ग्लिस कर्नर युनिभर्सिटी छ र त्यसपछि Guilin Merchants International Travel Service Company Limited र गुइलिन टुरिज्म युनिभर्सिटी, उहाँहरूले चाहिँ उहाँहरू र हाम्रो नेपालबाट चाहिँ हामीले एभरेस्ट टुरिज्म यो जुन एभरेस्ट टुरिज्मलाई पनि हामी त्यही ठाउँमा हामीले फेरि भन्ने छौँ। यसरी नै चाहिँ नेपालको सान चाहिँ एभरेस्ट नै हो भन्ने कुराहरू चाहिँ विश्व सामु थाहा छँदैछ र हामीले चाहिँ एएमएस म्युजिक एन्ड इन्टरटेनमेन्टले चाहिँ सहकार्य गरेर नेपालको विषयमा नेपालको चाहिँ हरेक कुराहरू कल्चर यो सांस्कृतिक कुराहरू चाहिँ हामी साटासाट गरेर नेपाल र चिन बिचको सद्भावलाई चाहिँ सदैव कायम राख्ने विश्वास लिएर यो हामीले कार्यक्रम गर्ने जमर्को गरिरहेका छौँ। यसमा चाहिँ हामीले यो स्थानीय तहका मेयर साहबहरू पनि लगेर इन्ट्रोडक्सन गराउने चाहिँ नेपाल र त्यहाँको चाहिँ मेयर साहबहरूसँग चाहिँ अब हरेक कुराहरू भनौँ न हाम्रो स्थानीय तहहरूमा के के खालको गर्न सक्ने सहयोग चाइनाबाट चिनबाट जस्तो छ त्योहरू अथवा नेपालबाट कस्तो कुराहरू गर्न सकिन्छ त्यो कुराहरू लगायत हामीले यो हाम्रो टिममा चाहिँ कलाकार साथीहरू पनि जानुहुन्छ। यो हाम्रो सांस्कृतिक प्रदर्शन जुन नाचगानहरू हुन्छ, हाम्रो विभिन्न जात जातिहरूको नाचगानहरू त्यो खालको छ, वेशभूषाहरू त्यो प्रदर्शनको लागि जानेछौँ। त्यसपछि हामीसँग व्यापार बिजनेस, यो व्यापार गर्ने साथीहरू, व्यापारी साथीहरू पनि जानुहुन्छ। र अर्को कुरा चाहिँ
टुरिज्मको
व्यापार गर्ने साथीहरू, व्यापारी साथीहरू पनि हामी एकाअर्काप्रति उताको व्यापारी साथीहरू यताको नेपालको व्यापारी साथीहरू पनि भेटघाट कार्यक्रम हामीले राखेका छौँ। लगभग हाम्रो 40 जनाको समूहमा चाहिँ हामी नेपालबाट चीन जाँदैछौँ यो मेको 9 तारिक। यो तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। विशेष त मैले धेरै कुराहरू गरिरहनुभन्दा पनि हामीले यो कार्यक्रम नेपालको लागि, नेपालको पर्यटन क्षेत्रको लागि चाहिँ हामीले यो हाम्रो देशको पर्यटन चाहिँ देशमा चाहिँ पर्यटन चाइनिज चिनको चाहिँ धेरै पर्यटकहरू हाम्रो नेपालमा आइराखेको अवस्था पनि छ। अझै धेरै आओस्, हामीभन्दा धेरै आर्थिक हिसाबले हरेक कुराले चाहिँ चिन चाहिँ धेरै ठुलो भएको हिसाबले त्यहाँबाट चाहिँ आएको पर्यटकले हाम्रो देशलाई केही कुरामा आर्थिक पक्षमा हाम्रो देश सबल हुनेछ भन्ने एउटा विश्वास लिएर हामीले यो कार्यक्रम गरेका छौँ। यो भन्दै मेरो यो कुराहरू यहीँ अन्त गर्छु। साथीहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दछु।